कृषि विकास बैंक लिम्साले बनाएको भुक्तानी सेडुलका कारण सेवाग्राहीहरू ठूलो पीडामा। जाजरकोट बारेकोट गाउँपालिका लिम्सामा रहेको कृषि विकास बैंकले बनाएको अस्थायी टहरा भुक्तानी सेडुलका कारण सेवाग्राहीहरू ठूलो पीडामा परेका छन्। बैंकिङ कारोबारका लागि बैंकमा हुने भिडलाई मध्यनजर गर्दै वडा नं अनुसार फरक फरक मितिमा अस्थायी टहराको दोस्रो किस्ताको भुक्तानी लिन अनुरोध गर्दै केही दिन अघि बैंकले आफ्नो फेसबुक एकाउन्टमा सूचना प्रकाशन गरेको थियो। तर विडम्बना यस्तो छ कि बारेकोटको सबैजसो ठाउँहरूमा इन्टरनेट चल्दैन। बैंक जानेहरू प्राय सामाजिक सुरक्षा भत्ता लिनलाई वृद्धवृद्धाहरू मात्र जानुहुन्छ, जसलाई इन्टरनेट चलाउन त के हस्ताक्षर गर्न नै आउँदैन। लट्ठी टेकेर टाढाबाट आएका वृद्धवृद्धाहरू दिनभर लाइनमा बस्नुहुन्छ, तर भित्र जाँदा "तपाईँको आज पालो होइन" भनेर फर्काउँदा उहाँहरू निराश हुँदै घर फर्किनुहुन्छ। यो क्रियाकलाप आजभोलि दिनौदिन भइरहेको छ।